कञ्चनपुरको लालझाडी गाउँपालिकामा दोदा नदीका कारण वर्षेनी कटान भएर ठूलो क्षति हुन्छ। नदी नियन्त्रण गर्न धेरै प्रयास भए पनि कटानलाई भने रोक्न सकिएको छैन। अब नदी नियन्त्रण गर्न के गर्नु पर्ला भनेर हामीले सो क्षेत्रका स्थानीय तथा जनप्रतिनिधिलाई सोधेका छौँ।
यसको लागि सर अब जस्तै अब 2064 साल, 2064-65 सालदेखि आज यो 2077 सालसम्म, मतलब 76 सालसम्म बाढी आएको थिएन त्यस्तो। यसपालि बाढी आयो, यसरी बाढी आयो कि अब लगभग यो के भन्छन् यो दोदा नदी किनारा किनारमा खेतमा भएका उखुहरू अनि अन्य बालीहरू बगाएर त लग्यो लग्यो, तर कटानी भएको थिएन। तर यसपालि कटानी भएको देखियो। यो बाँसको तटबन्ध प्लस यो बालुवा पनि उठिरहेछ। यो बालुवालाई उठाउन अब हामीले अब यो जस्तै यो बालुवा किनारबाट खनेर लगिरहेछ, योलाई रोकथाम गर्नुपर्छ हामीले। र यो अहिले जो काँस उम्रिरहेछ नि सर, काँस र यो के भन्छ नरकुटा, यो काँस र नरकुटालाई हामीले रोक्न सकियो भने, यो उमार्न सकियो भने बरु जनतालाई सबैलाई सचेत गरेर जस्तै जनताले आफ्नो किनार किनारमा जोतिया हुन्छ नि, त्यसलाई बरु जोत्नलाई रोक्न सकियो भने साँच्चीकै यो कटान रोकिन्छ।
नियन्त्रण गर्नलाई जग्गा कटानी नहोस् भनेर तटबन्ध एट फर्स्ट तटबन्ध गर्नु पर्यो। साथै अब विभिन्न ओहोरदोहोर गर्नलाई झुलुङ्गे ठाउँ ठाउँमा पक्की नभए झुलुङ्गे पुल निर्माण गर्दा राम्रै हुन्छ। तपाईँको फर्स्ट गर्दाखेरि तपाईँ जो तटबन्धहरू भत्किरहेछन् त्यसलाई फेरि पुनर्निर्माण त्योभन्दा राम्रो तरिकाले तटबन्ध गर्दा राम्रै हुन्छ होला। तटबन्ध त खासै बनाएको छैन, जस्तै कुनै झुलुङ्गे पुल बनिरहेछ त्यसको 1-2 किलोमिटर मात्रै, 1 किलोमिटर जति तलमाथि बनाएको छन्। त्यति लामो टाइम भनेपछि 2-4 किलोमिटर अझै बढाएपछि राम्रै हुन्थ्यो।
यो दुईतर्फ पुरै नदीभरि दुईतर्फ भइदिए भए राम्रो हुन्थ्यो।
यसमा मेरो विचारमा अब यसमा तटबन्धहरू बनाइदिया भए सुनमा सुगन्ध हुन्थ्यो। किनकि हाम्रो यो हुन त अब यो कञ्चनपुर भन्नुपर्दा हाम्रो सबैभन्दा पिछडिएको चाहिँ यो गाविस यो लालझाडी गाउँपालिका हो। किनकि अहिले आएर अब यता पुलहरूमा पनि अहिले जो झुलुङ्गे पुलहरू बनिरहेको त्यो पनि खम्बाहरू भत्किराखेको छ। अब त्यसैमा अलि हाम्रो नेपाल सरकार अथवा स्थानीय र जिल्ला सरकार अलि त्यसमा तटबन्धहरू गरिदिया भए त्यो भएको जुन हाम्रो जुन योजनाहरू छन्, भएका योजनाहरू पनि तहसनहस भइराखेका छन्।